गोली ताकेरै मार्न खोज्यो?
कालो कालो पिस्तोल छ, पुलिसलाई पनि कुटेको छ। उनीहरूको केही नेपाल देशद्रोही कामहरू उनीहरूले जे गरेको त्यसको मसँग छ। त्यो चिजले उनीहरूले मलाई हिजो के भनेको थियो त्यो पनि सोध्नु, भाइहरूलाई सोध्नु। यहाँ अनि इन्डियनहरूले, इन्डियन म्यानेजमेन्टले चाहिँ
हजुर,
यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
पिस्तोल देखाएर म माथि ज्यान मार्ने उद्देश्यले नै एकदम गोली मार्दै मार्दै गोली मार्दै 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 त्यो नेपाली है, इसका कुछ नहीं, जितना लगेगा इंडिया में मैंने बहुत लोग मारा है, जितना कितना पैसा लगेगा भनी भनी पिस्तोल देखाएर धारिलो हतियार।
कसले चाहिँ मार्न खोज्यो?
सञ्जय सिंघल, विशाल गुप्ता, एससी वर्मा।
तिनजनाले मिलेर तपाईँले गोली ताकेरै मार्न खोज्यो?
कालो कालो पिस्तोल छ, त्यहीँ छ, अहिले पनि त्यहीँ छ त्यो कालो पिस्तोल।
हजुर,
कालो कलरको पिस्तोल ताकेर अनि मैले जब पिस्तोल झराएँ, झराइसकेपछि अनि मैले पनि उनीहरूलाई प्रतिकार गरेँ। अनि त्यसपछि उनीहरू दुईजना भाग्यो। अनि उसलाई त्यो अर्कोलाई पक्र्न जाँदाखेरि पुलिसलाई पनि कुटेको छ। पुलिसको पनि यस्तो सबै पुलिसहरूलाई इन्डियन, त्यसपछि त 200 3 सबै इन्डियनहरू आएर साला नेपाली चोर, साला चोर, बेटी चोर भन्दै छ।
तपाईँले कुट्नुको कारण के होला?
म मिडिया पत्रकार सम्मेलन गरेर भन्छु, इन्डियन नेपालीको कुरो पनि छ। र अर्को कुरो भनेको उनीहरूको केही नेपाल देशद्रोही कामहरू उनीहरूले जे गरेको त्यसको मसँग छ। त्यो चिजले उनीहरूले मलाई हिजो के भनेको थियो त्यो पनि सोध्नु, भाइहरूलाई सोध्नु। यहाँ के के 10 जना कतिजनालाई कुटिसकेको छ उनीहरू, यो हाम्रो कर्मचारीहरूलाई पनि सोध्नु, उहाँहरूलाई पनि सोध्नु।
होइन,
अहिलेसम्म 10 जना कुटेको छ हेर्नु है। बलराम काफ्ले भन्नेलाई कुट्यो, त्यसपछि के भन्छ भन्दाखेरि इन्द्रजित गर्ग भन्नेलाई मरण सान्ने कुटेर पठाएको छ होइन। त्यो केस अहिले पनि जिल्ला प्रहरी कार्यालयमा पनि छ, सिडिओ कार्यालयमा पनि छ, त्यो केस अहिले पनि छ। त्यसपछिबाट के भन्छ नागेन्द्र गुप्तालाई अहिले भर्खर तात्तातो तपाईँहरूले थाहा पाउनु, नागेन्द्र गुप्तालाई पनि कुटेर त्यसो गरेको छ। सञ्जीव शर्मा भन्नेलाई कुटेर तपाईँलाई के भन्छ त्यसै गरेको, राजीव शुक्लालाई पनि त्यसै गरेको, अनि अरू को थियो डाङ्गी भन्ने छ त्यसलाई पनि त्यसै गरेको।
जस्तै तपाईँलाई कुट्नुको मुख्य उद्देश्य तपाईँलाई ज्यान मार्ने सोचमै थियो उनीहरू।
ज्यान मार्ने नै हो, एकदम ज्यान मार्ने। यो रह्यो भने यसले सबै कुराहरू बाहिर लान्छ भनेर ज्यान मार्ने नै उद्देश्य हो, ज्यान मार्ने नै हो।
नेपालीलाई टार्गेट हो।
नेपाली त एक त नेपाली त्यहाँ पुरै विभेदै छ, विभेदै छ पुरै नेपाली र इन्डियनको पुरै विभेद हुन्छ। हामीले 50 रुपियाँ भयो भने उनीहरूको 100 रुपियाँ 150 रुपियाँ हुन्छ। तर पनि हामीले ल ल ल भन्दा भन्दै पनि नेपाली कोही अगाडि देख्यो कि आन्दिहाल्ने हो।
जस्तै मुख्य गरी त्यहाँ भारतीय कर्मचारीहरू धेरै बस्दैछन्, नेपाली कर्मचारी
700 कर्मचारीमा तपाईँलाई के भन्छ भन्दा 500 इन्डियन छन्, 200 नेपाली छौँ। त्यसमा पनि हामी 4-5 जना एडमिनिस्ट्रेसन छौँ, बाँकी सबै लेबर, कुली, त्यो चौकीदार त्यो मात्रै छ। सबै उनीहरूको बन्दोबस्तमा। र उनीहरूले के के गरेका छन्, नेपाललाई कसरी लुटेका छन्, त्यो त म पत्रकार सम्मेलन गरेँ।
यसभन्दा अगाडि मैले अन्तिममा सोधेँ, यसभन्दा अगाडि पनि तपाईँमाथि केन्द्रित गरेर विभिन्न प्रहारहरू गरियो भन्ने
भएको एकदम भएको, हिजो मात्रै पनि भएको छ। हिजो गाली बेइज्जती भयो, हिजो सामूहिक रूपमा 50-60 जना, यिनीहरूलाई सोद्धा हुन्छ, यिनीहरूलाई सोद्धा हुन्छ। 50-60 जना अगाडि नै मलाई एकदम डोमिनेट गरेर एकदम बेइज्जत गरेर।
अहिले तिनीहरू कहाँ छन्? तपाईँले प्रहरी
एउटा त जिल्ला प्रहरी कार्यालय आएको छ, त्यो पेस्तोल बोकेको चाहिँ विशाल गुप्ता भन्ने हो, त्यो चाहिँ फ्याक्ट्रीमा छ, के भयो आइडन्ट पक्रियो के भयो थाहा छैन।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।